Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संविधान संशोधन गर्ने पुरानो सहमतिलाई सरकार प्रतिबद्ध नभएको भन्दै समाजवादी पार्टी सरकारबाट बाहिरिएसँगै नेकपा नेतृत्वको सरकारले 2/3 बहुमतको समर्थन गुमाएको छ। सरकारलाई समर्थन फिर्ता लिने औपचारिक निर्णय भने समाजवादीले बुधबार केन्द्रीय कार्यकारिणी समितिबाट गर्दैछ। समाजवादीका तर्फबाट सरकारमा सहभागी उपप्रधान एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादव र सहरी विकास मन्त्री मोहम्मद इख्तियार राईले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएका छन्। मन्त्री परिषदको बैठकमा सोमबार पेश गरेको संविधान संशोधनका लागि गृहकार्य गर्न सुझाव समिति बनाउने प्रस्ताव अस्वीकार भएपछि नैतिकताका आधारमा राजीनामा दिनु परेको यादवले बताएका छन्। उनले राजीनामा पत्रमा 1.5 वर्षअघि भएको दुई बुँदे सहमतिबाट सरकार पछाडि हटेको प्रष्ट भएकाले राजीनामा दिएको उल्लेख गरेका छन्। यादवले सोमबार मन्त्री परिषद बैठकमा संविधान संशोधनको मसौदा पेश गर्न ख्यातिप्राप्त संविधानविद या पूर्व न्यायाधीशको संयोजकत्वमा विज्ञ समिति बनाउनु पर्ने प्रस्ताव लगेका थिए। समिति 5 सदस्य हुने र त्यसले संविधानका सदस्यहरू पहिचान गरेर सुझाव पेश गर्ने प्रस्ताव उनको थियो। प्रस्ताव सरसल्लाह बिना प्रक्रिया नपुर्याई आएको भन्दै प्रधानमन्त्री ओलीले अस्वीकार गरेका थिए। प्रधानमन्त्रीले कानुन मन्त्रीको प्रस्ताव अस्वीकार गरेपछि मंगलबार बसेको समाजवादी पार्टीको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। नेकपा र तत्कालीन सङ्घीय समाजवादी फोरमबीच 2075 जेठ 14मा भएको दुई बुँदे सहमति अनुसार फोरम सरकारमा सहभागी भएको थियो। सहमतिमा फोरमले उठाएका संविधान संशोधन सम्बन्धी विषय आपसी सहमतिका आधारमा संशोधन गर्ने उल्लेख छ। तर 18 महिनासम्म पनि नेकपा र नेकपाको नेतृत्वमा रहेको सरकारले त्यो विषय सम्बोधन गर्न नचाहेको समाजवादी पार्टीको केन्द्रीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले बताए। नेकपा सचिवालय सदस्य एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले भने नेकपाका कोही पनि नेता संविधान संशोधनको विपक्षमा नरहेको बताएका छन्। हामीले संविधानका कुनै धारा अपरिवर्तनीय र असंशोधनीय भनेका छैनौँ, उनले भने। राजनीतिक तहमा छलफल र परामर्श गरेर त्यस्ता प्रस्ताव लैजानुपर्छ। फेस सेभिङ र पोलिटिकल स्टन्टका लागि यस्ता काम गर्नु हुँदैन। उनले कसैलाई पनि अन्याय नहुने गरी संविधान संशोधनको पक्षमा पार्टी र सरकार दुवै रहेको स्पष्ट पारेका छन्। तत्कालीन सङ्घीय समाजवादी फोरमले सङ्घीय संविधानमा केही अन्तर्वस्तु संशोधन गर्नुपर्ने बताउँदै आएको थियो। नेकपाको मात्रै सरकार 2/3 नभएकाले त्यो बेला संविधान संशोधनका लागि आवश्यक 2/3 बहुमत पुर्याउन भनेरै फोरम सरकारमा सहभागी भएको थियो। तर गत वैशाखमा फोरमले नयाँ शक्तिसँग पार्टी एकता गरेपछि सरकारसँगको दूरी बढ्दै गएको थियो। सरकारमै बसेर सरकारकै विरोधमा अभिव्यक्ति दिने र मन्त्रीपरिषद बैठकमा समेत कहिलेकाहीँ मात्रै उपस्थित हुने भएपछि भट्टराई र यादवसँग प्रधानमन्त्री ओली रुष्ट बनेका थिए। प्रधानमन्त्री ओलीले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका यादवलाई दिल्लीमा रहेका बेला कानुन मन्त्रालयमा सार्न निर्णय गरे। त्यसपछि सरकारमा बसिरहने कि छाड्ने भन्ने दबाव यादवलाई थियो। तर यादवले संविधान संशोधनको आफ्नो मुद्दालाई अघि बढाउन मिल्ने खालके मन्त्रालय पाएको भन्दै त्यो अवसरलाई सदुपयोग गरेर राजनीतिक जमिन तयार गर्ने रणनीति बनाए। त्यसैले उनले कानुन मन्त्रालयको जिम्मेवारी सम्हाले। मन्त्रालय स्रोतका अनुसार यादवले अन्य कुनै विषयमा हस्तक्षेप गरेनन्। मन्त्रालयको संयन्त्रले गर्ने कामलाई नै प्राथमिकता दिए। मन्त्रालयमा मन्त्रीले सदर गर्नुपर्ने फाइल रोकेनन्। तर जब नेकपा र राजपा बीच गत साता राष्ट्रिय सभाको चुनावमा तालमेल गर्ने निर्णय भयो, यादव झस्किए। त्यसपछि उनले मन्त्रीको हैसियतलाई प्रयोग गर्दै मन्त्री परिषदमा संविधानको विषय प्रवेश गराउने र त्यही विषयलाई भएको विवादलाई देखाएर सरकारबाट बाहिरिने रणनीति अपनाए। यादवले मन्त्रालयकै नियमित प्रक्रियाबाट संविधान संशोधन सम्बन्धी विषय अघि बढाउने प्रयास गरे। उनले कानुन मन्त्रालयका सचिव र सहसचिवहरूलाई यस सम्बन्धी प्रस्ताव तयार गर्न निर्देशन दिए। तर कानुन सचिव राजीव गौतमले यो राजनीतिक खालको विषय भएकाले आफूले प्रस्ताव तयार गर्न नमिल्ने भन्दै अस्वीकार गरे। नियमित प्रक्रियाबाट मन्त्री परिषदमा जाने प्रस्तावमा सचिवले हस्ताक्षर गरेका हुन्छन्। त्यसैले यादवले सचिव मार्फत नै यो प्रस्ताव अघि बढाउने कोसिस गरेका थिए। तर सचिव गौतम र कर्मचारीहरूले आफूहरूको तहबाट नमिल्ने जवाब दिएपछि मन्त्री यादव आफूले प्रस्ताव बनाएका थिए। उनले मन्त्रालयमा रहेका आफ्नो सचिवालयका व्यक्तिहरू प्रयोग गरी प्रस्तावको मसौदा तयार गरे। मसौदामा मन्त्रालयको छाप र आफ्नो हस्ताक्षर सहित खामबन्दी गरेर सोमबारको मन्त्रीपरिषद बैठकमा गए। मन्त्री परिषद बैठकमा अरू एजेन्डामा छलफल भएपछि अन्तिममा मन्त्री यादवले आफ्नो प्रस्ताव छ भन्दै अघि बढाउन खोजे। त्यसपछि प्रधानमन्त्री ओलीले यो विषय आवश्यक नरहेको भन्दै मन्त्री यादवलाई रोके। सरकारले राष्ट्रिय जनता पार्टी राजपालाई सरकारमा सहभागी गराउने सङ्केत गरेको छ।
सञ्चार एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले त्यसको सङ्केत गरेका छन्। राजपाका लागि सरकारमा आउने मूल ढोका खुला छ, स्वागत गर्न रातो कार्पेट हाजिर छ। उनले भने, त्यसका लागि छलफल पनि गरिरहेका छौँ। उनले राष्ट्रिय सभा सदस्य चुनावका लागि भएको सहमतिले सहमतिका अरू सम्भावनाको पनि सङ्केत गरेको बताए। हामी राजपालाई स्वागत गर्न सधैँ तयार छौँ, अरू निर्णयमा उसैको सार्वभौमिक अधिकार हुनेछ, बास्कोटाले भने। राजपाले सरकारमा सहभागी हुने वा समाजवादी पार्टीसँग मिलेर जाने भन्ने विषयमा अहिले नै टुङ्गो लागि नसकेको प्रतिक्रिया दिएको छ। अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादव र अनिल झाले पछिल्लो राजनीतिक घटनाक्रमबारे छिट्टै पार्टीको बैठक बसेर निर्णय गर्ने प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभा सदस्यमा साझेदारी गर्ने सहमति भएसँगै सरकारमा पनि सहभागी हुने विषयमा छलफल भएकै हो भन्ने प्रश्नमा दुवैको जवाब छ, त्यो सहमति राष्ट्रिय सभाका लागि मात्र थियो, बाँकी विषयमा छलफल भएको छैन। यादवले समाजवादीले आन्तरिक कारणले नै सरकार छाडेको बताउँदै आफूहरूले सुरु गरेको पार्टी एकीकरणको बहससँग यो निर्णयको कुनै सम्बन्ध नरहेको स्पष्ट पारेका छन्। सरकारले आफूहरूलाई पहिलेदेखि नै बोलाएको र उपयुक्त नलागेको सत्तामा नगएको उल्लेख गर्दै उनले भने, त्यो विषयमा सोचिरहेका छौँ। हामीले वार्ता टोली बनाएर संविधान संशोधनका लागि उहाँहरूसँग वार्ता गर्ने भनेर बस्यौँ, समय माग्यौँ, तर प्रधानमन्त्रीले कुराकानीसम्म पनि गर्न चाहनु भएन। यस्तो अवस्थामा हाम्रो अध्यक्ष तथा उप प्रधानमन्त्री हिजो क्याबिनेटमा संविधान संशोधनका लागि सुझाव दिने कार्यदल बनाउने भनेर प्रस्ताव लैजानु पर्ने बाध्यात्मक अवस्था आयो। प्रधानमन्त्रीले भेट्न नचाहेपछि क्याबिनेटमा प्रस्ताव लैजानुको विकल्प पनि थिएन। त्यहाँ प्रधानमन्त्रीले अत्यन्तै नकारात्मक ढङ्गले यो सम्भव छैन भनिसकेपछि जुन शर्तमा हामी सरकारमा रहेका थियौँ त्यसको औचित्य रहेन भनेर निस्किने निर्णय गरेका हौँ। दुई बुँदे सहमतिको उल्लङ्घन पनि उहाँहरूले गर्नुभयो, बाबुराम भट्टराईले भने। त्यहाँ त्यही सोच र त हामीले 18 महिनासँगै बस्यौँ नि होइन र, यही बसेर संविधान संशोधन सम्भव छैन भनेर प्रधानमन्त्रीले हिजो भनिसक्नुभयो। उहाँले मादल बजाएपछि सबै नाच्न थालिहाल्छन् भनेर हल्का जवाब दिनुभयो। यसबाट प्रधानमन्त्री संविधान संशोधन र सङ्घीयताको पक्षमा हुनुहुन्न भन्ने प्रश्न भइसकेपछि फेरि उहाँसँग बसिरहनुको कुनै औचित्य नभएका कारण हामीहरू सरकारबाट बाहिरिएका हौँ, डाक्टर बाबुराम भट्टराईले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संविधान संशोधनको एजेन्डासहित सत्ता गठबन्धनमा सहभागी भएको समाजवादी पार्टी नेपाल 1.5 वर्षमै सरकारबाट बाहिरिएको छ। उप प्रधानमन्त्री तथा कानुन मन्त्री रहेका समाजवादी पार्टीका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव र सहरी विकास मन्त्री रहेका मोहम्मद इख्तियार राईले मङ्गलबार प्रधानमन्त्री केपी ओलीलाई राजीनामा बुझाएका हुन्। समाजवादीको बहिर्गमनबाट सरकारको बहुमतीय अङ्कगणितमा कुनै असर पर्दैन, तर संविधान संशोधनको आशासहित मन्त्री परिषदमा सहभागी दल भने निराश भएर फर्किएको छ। 1.5 वर्षपछि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग दुई बुँदे सहमति गरेर सरकारमा सहभागी भएका थिए। पछिल्लो मन्त्रीपरिषद पुनर्गठनमा समाजवादीसँग सल्लाहै नगरी प्रधानमन्त्रीले स्वास्थ्य मन्त्री रहेका यादवलाई कानुन मन्त्रालयमा सरुवा गरिदिएपछि सत्तारूढ नेकपा र समाजवादीको सम्बन्ध चिसिएको थियो। अघिल्लो साता सत्तारूढ नेकपा र राजपाबीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने सहमति भएपछि नेकपा र समाजवादी झन टाढा पुगेका थिए। सोमबारको मन्त्रीपरिषद बैठकमा कानुन मन्त्री यादवले लगेको संविधान संशोधनको प्रस्ताव प्रधानमन्त्रीले अस्वीकार गरेका थिए। त्यसको भोलिपल्टै यादव र राईले राजीनामा बुझाएका हुन्। तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच एकता हुँदा संविधान संशोधनका लागि सरकारलाई अल्टिमेटम दिएर बाहिरिने नवगठित पार्टीका नेताहरूले बताउँदै आएका थिए। संविधान संशोधन गरी मुलुकका राष्ट्रिय समस्याहरू हल गर्ने र जनताबाट उठेका आवाजहरू सम्बोधन गर्न शर्तमा हामी सरकारमा सामेल भएका थियौँ, अध्यक्ष यादवले भने। सामेल भएको 6-7 महिनापछि पनि प्रधानमन्त्रीजीलाई संविधान संशोधनको लागि आएर गरिराख्यौँ, तर उहाँले कुनै सुनवाई गर्ने छाँटकाँट देखाउनु भएन। यादव विदेशमा रहँदा प्रधानमन्त्रीले अपमानजनक ढङ्गले मन्त्रालय हेरफेर गरेपछि समाजवादी पार्टी सरकारबाट बाहिरिने अनुमान गरिएको थियो। त्यसको केही समयपछि बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले तत्काल सरकारबाट नबाहिरिने भन्दै पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा प्रधानमन्त्रीसँग छलफल गर्न वार्ता टोली बनाएको थियो। तर उक्त टोली र प्रधानमन्त्रीबीच एक महिनामा एकचोटि पनि भेटघाट वा वार्ता भएन। सत्तारूढ दलका नेताहरूसँग पनि औपचारिक संवाद भएन। सोमबारको नियमित मन्त्री परिषद बैठकमा यादवले कानुन मन्त्रीको हैसियतमा संविधान संशोधनका लागि पहल स्वरूप विज्ञ समूह बनाउने प्रस्ताव गर्न खोजेका थिए। मङ्गलबार समाजवादी पार्टीका पदाधिकारीको अनौपचारिक बैठकले सरकारबाट बाहिरिने टुङ्गो गरेको थियो। 1.5 वर्षअघि हामी संविधान संशोधन गर्ने उद्देश्यसहित दुई बुँदे सहमति गरेर सरकारमा सहभागी भएका थियौँ। सरकारमा सहभागी भएको केही महिनासम्म प्रधानमन्त्री र सत्तारूढ दल नेकपाको हामीप्रतिको व्यवहार ठिकै थियो, तर 2-3 महिनापछि नै हामीसँग गठबन्धन दलहरूको व्यवहार गर्न छाडियो। हामी सरकारमा भएको कुनै आभास मलाई नै हुन छाड्यो। प्रधानमन्त्री र मन्त्री परिषदले गर्ने संवैधानिक नियुक्तिदेखि राजदूतहरूको नियुक्तिमा समेत मलाई कुनै सोधपुछ गरिएन। सरकारका महत्त्वपूर्ण निर्णयमा हामीलाई जानकारी समेत नदिने परिपाटी प्रधानमन्त्रीले सुरु गर्नुभयो। हामी सत्तामा हुँदाहुँदै हाम्रो कोटा भएको प्रदेश प्रमुखलाई समेत नसोधी हटाउनुभयो। सरकारमा हामी सहभागी हुँदा सरकार बाहिरको दलसँग राष्ट्रिय सभाका लागि गठजोड बनाउनुभयो। मन्त्री परिषद पुनर्गठनमा सरसल्लाह नगरी मन्त्रालय हेरफेर गरियो। हामी संविधान संशोधन गर्न सरकारमा गएका थियौँ। 7 महिनापछि प्रधानमन्त्रीलाई हामीले लिखित रूपमा सम्झाएका थियौँ, तर पनि उहाँको कुनै तयारी थिएन। मलाई कानुन मन्त्री बनाएपछि मैले संविधान संशोधन कसरी गर्न सकिन्छ भन्ने बारेमा गृहकार्य थालेँ। त्यही गृहकार्यका आधारमा सोमबार मन्त्री परिषद बैठकमा मैले संविधान संशोधनका लागि विज्ञ समूह बनाउने प्रस्ताव लैजाने जानकारी प्रधानमन्त्रीलाई गराएँ, तर उहाँले त्यसलाई ठाडै अस्वीकार गर्नुभयो। संविधान संशोधनको लागि विज्ञ समूह समेत बनाउन अस्वीकार गरेपछि हामीले सरकारबाट बाहिरिने निर्णय गर्यौँ। प्रधानमन्त्रीको अपमान सहेर कसरी सरकारमा बस्ने? 14 जेठ 2075मा तत्कालीन फोरम र नेकपाबीच दुई बुँदे सहमति भएको थियो। पहिलो, देश र जनताका पक्षमा आपसी सहमतिमा आधारमा संविधान संशोधन गरी सम्बोधन गर्ने। दोस्रो, फोरम सरकारमा सहभागी हुने। फोरम उपेन्द्र यादव उप प्रधानमन्त्रीसहित मोहम्मद इख्तियार राई र राज्यमन्त्री सुरेन्द्र यादव सरकारमा सहभागी भएका थिए। उप प्रधानमन्त्री यादव आफै 11 बुँदे स्मरणपत्र बोकेर 22 पुस 2075मा बालुवाटार पसे। प्रधानमन्त्री ओलीलाई संविधान संशोधनको लागि आवश्यक गृहकार्य गरी त्यही बेलामा संसद सत्रमा विधेयक पारित गराउन माग गरे। तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिबीच 23 वैशाख 2076मा पार्टी एकता हुँदा संविधान संशोधन नभए सरकार छाड्ने विषयमा भद्र सहमति भयो। पार्टीभित्र सरकार छाड्ने विषयमा पिचिलो बहस सुरु भएको थियो। पार्टी एकतालाई पूर्णता र संविधान संशोधनको भएको प्रगतिमाथि छलफल गर्न 30 कार्तिक 2076मा केन्द्रीय समितिको बैठक बसेको थियो। तत्काल सरकार छाड्नुपर्ने पूर्व नयाँ शक्ति समूहको प्रस्ताव थियो, तर यादवद्वारा अस्वीकार गरेका थिए। सरकार छाड्ने वा बसिरहने भन्ने निर्णय गर्ने जिम्मा पदाधिकारीलाई दियो। सत्ता साझेदार समाजवादी पार्टीसँग कुनै सल्लाह नगरी प्रधानमन्त्री ओलीद्वारा 4 मङ्सिर 2076मा मन्त्रीमण्डल हेरफेर भयो। सरकारी कार्यक्रममा सहभागी हुन गएका दिल्ली पुगेका उप प्रधानमन्त्री यादवकै विभाग हेरफेर भयो। राज्यमन्त्री सुरेन्द्र यादव पदमुक्त भए। पार्टी र मन्त्री दुवैलाई सल्लाह नै नगरी प्रधानमन्त्रीले मन्त्री हेरफेर गरेपछि समाजवादी पार्टीमा सरकार छोड्नुपर्ने मत बलियो बलियो बन्दै गयो। यादवमाथि चर्को दबाव सुरु भयो। यादव 7 मङ्सिरमा दिल्लीबाट फर्के लगत्तै बेलुका पदाधिकारीको बैठक बस्यो। बैठकबाट नेकपासँग र प्रधानमन्त्रीसँग संविधान संशोधन र मन्त्री हेरफेरको विषयमा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई नेतृत्वको शीर्ष नेता सम्मिलित वार्ता टोली गठन गर्ने निर्णय गर्यो। त्यसपछि मात्रै नयाँ मन्त्रालय गएर पदभार ग्रहण गरे। पदभार ग्रहणमा मन्त्री यादवको प्रतिक्रिया थियो, प्रधानमन्त्रीले धेरै माया गरेर मलाई यहाँ कानुन मन्त्रालय पठाउनुभयो। समाजवादी पार्टीको वार्ता टोलीले लगातार प्रधानमन्त्रीसँग वार्ताको कोसिस गर्यो। उपचारका लागि 10 दिन अस्पताल बसेर प्रधानमन्त्री 19 मङ्सिरमा बालुवाटार फर्किए, तर त्यसपछि पनि समाजवादी वार्ता टोलीलाई प्रधानमन्त्रीले समय दिएनन्। मन्त्रीमण्डल हेरफेरमा प्रधानमन्त्रीसँग चिडिएको समाजवादी पार्टी प्रधानमन्त्रीले समय नदिएपछि थप रुष्ट बन्दै गयो। सोमबार साँझ मन्त्रीपरिषद बैठकमा कानुन मन्त्रीको हैसियतमा यादवले संविधान संशोधनका लागि विज्ञ समूह बनाउन प्रस्ताव लान खोजेका थिए। प्रधानमन्त्री ओली त्यसलाई रोक्दै यादवलाई हप्काए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री तथा उप प्रधानमन्त्रीको हैसियतले संविधान संशोधन गर्नका लागि संविधान विज्ञहरूको एउटा कार्यदल बनाउने र कार्यदलले सुझाव दिएका आधारमा सबै राजनीतिक दल बसेर छलफल गरेर संविधान संशोधन गर्ने गरी संसदमा प्रक्रिया अगाडि बढाउने प्रस्ताव मन्त्री परिषदमा लगे। प्रधानमन्त्रीजीले ठाडै अस्वीकार गरे। संविधान संशोधनको प्रस्ताव लैजाने आफ्नो प्रयासमा प्रधानमन्त्रीले अवरोध गरेपछि यादवमाथि झनै ठूलो दबाव भयो। त्यसपछि उनले पार्टीभित्र छलफल गरे। पदाधिकारी बैठक बस्यो र सरकारबाट बाहिरिने निर्णय भयो। तर प्रधानमन्त्रीले राजीनामा बुझ्ने समय समेत नदिएपछि यादव र राईले प्रधानमन्त्री कार्यालयमा राजीनामा पठाएका थिए। उपेन्द्र यादवजीको नेतृत्वको पार्टी कम्युनिस्ट थिएन, नेकपाको सहयोगमा रूपमा सरकारमा आएको थियो। उहाँले आफ्नो कारणले बाहिरिनुभयो। एउटा सार्वभौमिक पार्टीको सार्वभौमिक अधिकारमाथि हामीले प्रश्न गर्न मिल्दैन। उहाँहरू गए पनि सरकारले बहुमत गुमाएको छैन। संविधान संशोधन कसैले गीता बनाएको छैन, न त महाभारत बनाएको छ, न वेद, कुरान वा बाइबल बनाएको छ। यो राजनीतिक दस्तावेज हो, गतिशील हुन्छ, त्यही कुरा हामीलाई थाहा छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले भने, हामी संसदीय प्रणालीमा छौँ। यस प्रणालीमा मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुने हो। प्रधानमन्त्री संविधान, जनता र देशप्रति उत्तरदायी हुने हो। यो तथ्य भुलेर अनावश्यक बहस गर्नु भनेको 1-2 दिन पत्रिका रङ्ग्याउनु र मिडियामा रमाइलो गर्नु मात्र हो। बल्ल बल्ल राजनीतिक स्थिरता भएको बेलामा दिनदिनै सपना के देखियो त्यही पुरा गरेर जानु हुँदैन, उनले भने। समाजवादी पार्टीको उपाध्यक्ष नवराज सुवेदी भन्छन्, सरकारबाट बाहिर हुँदा राजपालाई एकता थप बलियो हुँदै जान्छ। संविधान संशोधन लगायतका अरू मुद्दाहरूमा राजपा नेकपा भन्दा समाजवादीसँग नजिक छ। राष्ट्रिय सभा नेकपा राजपा तालमेल भएपछि राजपा नेताहरूसँग कुराकानी भइरहेको छ। संवाद गर्न सजिलो बनाउन सहमति गरेको भन्ने छ। यो सामान्य छलफल गरेपछि मिल्छ। राजपाका महासचिव केशव झा भन्छन्, नेकपासँग विशुद्ध राष्ट्रिय सभाका लागि मात्र तालमेल भएकाले समाजवादीसँगको एकतामा कुनै असर गर्दैन। समाजवादी सरकारबाट बाहिरिएपछि एकताका लागि थप घनीभूत छलफल हुन्छ। वातावरण बिग्रने भन्ने हुँदैन। यसले एकताका लागि सहज हुन्छ। मुद्दा समाजवादीसँगै मिल्ने भएकाले एकता रोकिन्न, उनले भने। समाजवादी पार्टी सरकारबाट फिर्ता भएको घटनाले कम्युनिस्ट पार्टीले मधेसका मुद्दाहरूलाई न्याय गर्दैन भन्ने प्रश्न भयो, किनकि संविधान संशोधन गर्ने सत्र सरकारमा गएका उनीहरूको अपमानजनक बहिर्गमन भयो, काङ्ग्रेसले भनेको छ। असन्तुष्टका मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर माओवादीको साथ थियो, तर यसलाई राष्ट्रघात भन्ने तत्कालीन एमाले अहिले सरकारमा छ। यसकारण नेकपा यो सुल्झाउनेतिर लागेको छैन, काङ्ग्रेसले भनेको छ। उपेन्द्र यादवजीको जहिले पनि सत्तामा झोलुङ्गे पुल बनाउनु भयो। सत्ताका लागि उहाँ चोर बाटो समात्न पनि तयार हुनुहुन्छ। मधेसमा एजेन्डा र विकृति र विसङ्गतिका विषयमा टुलु टुलु हेरेर बस्नुभयो। संविधान संशोधन कहिले होला भनेर कुरेर बस्नुभयो। केन्द्र र प्रदेश दुवै ठाउँमा उहाँले विकृति र विसङ्गतिका कुरा उठाउनु भएन। धेरै विषयमा मौन बस्नुभयो, राजनीतिक विश्लेषक चन्द्रकिशोर भन्छन्। संविधान संशोधन नहुँदा पनि हतार गर्नु भएन। सरकारबाट बाहिरिनु अघि संविधान संशोधन लगायतका सबै समस्याका बाधक प्रधानमन्त्री केपी ओली हो भनेर पुष्टि गर्न कोसिस गर्नुभयो। अहिले आएर प्रधानमन्त्रीले उपेन्द्रजीलाई हटाइदिनु भयो। राजपा आफ्नो वैधानिकताका लागि सङ्घीय सरकारमा जान सक्छ। प्रदेश 2 सरकार फेरबदल हुन सक्छ। प्रदेश सरकारमा नयाँ प्रयोग गर्न सक्छ। मधेसी जनता, मधेसी दल र मधेसका एजेन्डा सँगसँगै हुन्छन्। जब जब मधेसी दलहरू एजेन्डादेखि भाग्दै जान्छन्, उनीहरूको हालत पनि कमजोर हुँदै जान्छ। अब मधेसी दलहरूले मधेसका एजेन्डा समात्छन्। जनताले जस्तो सुकै सङ्घर्ष र बलिदान गर्न तयार हुन्छन्। केन्द्र र प्रदेश दुवै ठाउँमा उहाँले विकृति र विसङ्गतिका कुरा उठाउनु भएन। धेरै विषयमा मौन बस्नुभयो। संविधान संशोधन नहुँदा पनि हतार गर्नु भएन। सरकारबाट बाहिरिनु अघि संविधान संशोधन लगायतका सबै समस्याका बाधक प्रधानमन्त्री केपी ओली हो भनेर पुष्टि गर्ने कोसिस गर्नुभयो, उनले भने। प्रदेश सभामा समाजवादीको 30, राजपाको 25, नेकपाको 32 र काङ्ग्रेसको 19 सिट छ। चुनाव अघि नै गठबन्धन बनाएर मैदानमा उत्रिएका समाजवादी र राजपा मिलेर सरकार बनाएका छन्। कुल 106 सदस्य रहेको प्रदेश सभामा बहुमतका लागि 54 सिट चाहिन्छ। राजपा र फोरमसँग 55 सिट रहेको छ। समाजवादी पार्टी र राजपाको नेताहरूको दावी गरे जस्तै समाजवादी पार्टी सरकारबाट बाहिरिए पनि प्रदेश 2 को सरकारमा कुनै असर गर्ने छैन। यसो भयो भने प्रदेश 2 मा अहिलेकै लालबाबु राउत नेतृत्वको सरकारले निरन्तरता पाउनेछ। नेकपा र राजपा बीच नाटकीय रूपमा दुई बुँदे सहमति भए जस्तै प्रदेश 2 सरकारको विषयमा पनि सहमति बन्यो भने तस्बिर बदलिन सक्छ। त्यसबेला ठूलो दलको हैसियतमा राजपाको समर्थनमा नेकपा नेतृत्वको सरकार बन्न सक्छ वा नेकपाको समर्थनमा राजपा नेतृत्वको सरकार पनि बन्न सक्छ। किनभने नेकपा र राजपा मिल्दा प्रदेश 2 मा सरकार बनाउन चाहिने बहुमत हुन्छ। उनीहरूसँग अहिले 57 सिट रहेको छ। नेकपा र समाजवादी बीचबिच बहुमतका लागि अङ्कगणित पुग्छ, तर भर्खरै मात्र सरकारबाट बाहिरिएको समाजवादी पार्टी र नेकपा मिलेर नयाँ सरकार बनाउने सम्भावना लगभग नभएको बुझिन्छ।